म केपी ओली हुँ, म संसारको सबभन्दा महान लिडर हुँ, म आर्जु देउबा राणा हुँ, म संसारको सबभन्दा खतरनाक डिप्लोमेट कूटनीतिज्ञ हुँ, म संसारको सबभन्दा खतरनाक फरेन मिनिस्ट्री हुँ भन्ने आफूले आफूलाई घोषणा गर्ने कुरा र उनीहरूले फालेको जुठो हड्डी खाएर पत्रकारिता गर्ने, न्युज लेख्ने, मिडियाले छाप्ने कुरा चाहिँ डिफ्रेन्स कुरा होला, त्यो अलग्गै पाटो होला, अलग कुरा होला। तर आम जनताले चाहिँ के पाए त, देशले के पायो त? नेपालका मुखिया प्रधानमन्त्री ओली र नेपालकी मुखिनी आर्जु राणाका निम्ति त राम्रो रह्यो होला। 87-88 जना ढाक्रे, भरिया, हुक्के होइन, यसम्यानहरू, दासहरू बोकेर भ्रमणमा जानुभयो होइन। अब माग्ने बानी उहाँहरूको हेर्नुहोस्, माग्ने बानी परेको, माग्दा माग्दै नेपालको ऋण नै 26 खर्बभन्दा माथि पुगिसक्यो हेर्नुहोस् ऋण होइन। खुबै चर्चा परिचर्चा मिडियामा छाएर ऐतिहासिक सम्झौता भयो, सन्धि भयो भनियो है होइन। मागेछन् के भन्दाखेरि मुखिया चाइना गएर झापामा चाहिँ त्यो ठुलो एउटा बिना कामको बुर्ज खलिफा त्यो टावर बनाउनु भएको छ। दमकमा चाहिँ अर्को के बनाउनु पर्यो भन्दाखेरि अब पार्क बनाउनु पर्यो रे क्या। चोचो मोमो गर्ने एउटा झापामा पार्क मागेर आएछन्, अनि मुखिनीले चाहिँ फेरि डडेलधुराका लागि चाहिँ नाचगान गर्ने घर मागेर आएछन् हेर्नुहोस् होइन। माग्नु माग्नु अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नु गर्नु, अहिले हेर्नुहोस् एउटा राम्रो क्रिकेट स्टेडियम छैन, त्यही मागिदिए पनि हुन्थ्यो नि होइन। एउटा राम्रो हस्पिटल छैन, 7वटा प्रदेशमा कम्तीमा वीर, टिचिङ, पाटन जस्ता ठुला हस्पिटल मागे पनि हुन्थ्यो नि होइन। एउटा पार्क माग्ने आफ्नो सहरमा, आफ्नो निर्वाचन क्षेत्रमा मुखियाले पार्क माग्ने, मुखिनीले चाहिँ तपाईँको नाचगान गर्ने घर माग्ने।
हेमराजजी स्वागत छ।
Thank you so much, नमस्कार।
प्रधानमन्त्रीज्यूको चाइना भ्रमण कस्तो रह्यो? उहाँले त निकै फलदायी भन्नुभयो, त्यति मात्र होइन अब बिआरआईको कुरा आयो, बिआरआई ऋण होइन अनुदानको रूपमा अब सम्झौता भइसकेको छ भनेर आज एयरपोर्टमा बोल्नुभयो। उहाँको भ्रमण कस्तो रह्यो?
अब व्यक्तिगत रूपमा प्रधानमन्त्री ओली, नेपालका मुखिया प्रधानमन्त्री ओली र नेपालकी मुखिनी आर्जु राणाका निम्ति त राम्रो रह्यो होला। 87-88 जना ढाक्रे, भरिया, हुक्के होइन, यसम्यानहरू, दासहरू बोकेर भ्रमणमा जानुभयो होइन। अब माग्ने बानी उहाँहरूको हेर्नुहोस्, माग्ने बानी परेको, माग्दा माग्दै नेपालको ऋण नै 26 खर्बभन्दा माथि पुगिसक्यो हेर्नुहोस् ऋण होइन। खुबै चर्चा परिचर्चा मिडियामा छाएर ऐतिहासिक सम्झौता भयो, सन्धि भयो भनियो है होइन। मागेछन् के भन्दाखेरि मुखिया चाइना गएर झापामा चाहिँ त्यो ठुलो एउटा बिना कामको बुर्ज खलिफा त्यो टावर बनाउनु भएको छ। दमकमा चाहिँ अर्को के बनाउनु पर्यो भन्दाखेरि अब पार्क बनाउनु पर्यो रे क्या। चोचो मोमो गर्ने एउटा झापामा पार्क मागेर आएछन्, अनि मुखिनीले चाहिँ फेरि डडेलधुराका लागि चाहिँ नाचगान गर्ने घर मागेर आएछन् हेर्नुहोस् होइन। माग्नु माग्नु अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नु गर्नु, अहिले हेर्नुहोस् एउटा राम्रो क्रिकेट स्टेडियम छैन, त्यही मागिदिए पनि हुन्थ्यो नि होइन। एउटा राम्रो हस्पिटल छैन, 7वटा प्रदेशमा कम्तीमा वीर, टिचिङ, पाटन जस्ता ठुला हस्पिटल मागे पनि हुन्थ्यो नि होइन। एउटा पार्क माग्ने आफ्नो सहरमा, आफ्नो निर्वाचन क्षेत्रमा मुखियाले पार्क माग्ने, मुखिनीले चाहिँ तपाईँको नाचगान गर्ने घर माग्ने होइन। र तपाईँहरूले अब मिडियाकर्मी साथीहरूले, उहाँका पार्टीका भरियाहरूले, उहाँका ढाक्रेहरूले होइन, उहाँका यसम्यानहरूले चाहिँ यो खतरनाक हो, एकदम फलदायी भयो होइन। हामीले त सी जिनपिङसँग हात मिलाउन पायौँ नि, फोटो खिच्न पायौँ नि भन्यो होला। नेपाली जनताले तिरेको करबाट नियमित उड्ने प्लेनमा पनि होइन, प्लेन चार्टर गरेर प्राइभेट प्लेन लिएर प्लेनभित्र हुस्की भोड्का खाएर होइन, ती अरू वरिपरि गएका भरियाहरूलाई लिएर चाहिँ खुवाएर यसरी गएको चाहिँ के का लागि मागे भन्दाखेरि इन्टरनेसनल जगतमा चाहिँ झापा दमकका लागि पार्क, डडेलधुराका लागि चाहिँ नाचघर मागेछन्। ए बाबा, 87 जना पछाडि भारी बोक्ने भरियाहरू लिएर गएकाले कम्तीमा 87 डोका भरिने गरी त माग्नुपर्छ नि त, माग्नै हो, जातै फाल्ने हो भने। तसर्थ उहाँहरूले जति सफल भयौँ, सक्सेसफुल भयो, ऐतिहासिक भयो भनेर नेपालको एयरपोर्टमा आएर कुर्लिए पनि उहाँहरूको रहर के हो भने चाइना गएर सी जिनपिङसँग हात मिलाउनु र एक ठाउँमा नाचघर माग्नु, अर्कोमा चाहिँ त्यो के भनेदेखि तपाईँको चाहिँ पार्क माग्नु बाहेक अर्को के अरे चाहिँ सफलता केही पनि मान्न सकिन्न।
भनेको यो उहाँहरूको भ्रमण तपाईँलाई उत्कृष्ट लागेन?
के का लागि भने के भयो त?
बिआरआईको ड्राफ्ट बनेको छ, अब सम्झौता भयो
ल के हुन्छ? एमसिसीमा हस्ताक्षर भयो, के भयो?
हुँदैछ त
मान्छे जीवितै छन् नि, के हुँदैछ?
ल त मलाई एउटा कुनै त्यस्तो देश संसारमा भनिदिनुहोस् जसले अर्कासँग हजुर बनाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो, हजुर बिजुली बनाइदिनु पर्यो, हजुर पार्क बनाइदिनु पर्यो, टावर बनाइदिनु पर्यो, नाच्ने गाउने घर बनाइदिनु पर्यो भनेर हात जोडेर मागेर कुनै देश समृद्ध हुन्छ? होइन। नेपालको युवाहरूलाई रोजगारी दिने उद्योग कल कारखानामा सहकार्य गरौँ भनेर काहीँ भनियो त? भनिएन नि, होइन। डुबेका उद्योगहरू त्यही चाइनाले सञ्चालन गरिदिएका उद्योगहरू जो चाहिँ अहिले घाटामा छन्, बन्द छन् अथवा कतिपय निजीकरण हुँदैछन्, त्यो उद्योगहरूलाई फेरि सञ्चालन गरेर नेपाललाई चाहिने सामग्री उत्पादन गर्छौँ, युवाहरू विदेश गइरहेका छन्, नेपालभित्रै रोजगारी दिन्छौँ, त्यसमा सञ्चालन गरौँ भनेर कहीँ एग्रिमेन्ट गर्यो। उत्पादनको क्षेत्रमा केही भयो?
भनेको यो सरकार लाज छोप्ने होइन, झन् लाज लाग्ने भएर आयो भन्नु खोज्नु।
सरकारसँग लाजै छैन। लाज छोप्ने टालो पनि यी राजनीतिका मुखिया र मुखिनीहरू देखेर लजाइसक्यो। भनिसकेपछि लाज कहाँ बाँकी छ त? होइन, कहाँ बाँकी छ भन्नुहोस् न। आत्मरतिमा रमाउने कुरा, आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्ने कुरा, आफूले आफूलाई विश्वको नम्बर 1 नेता हुँ नि, म केपी ओली हुँ, म संसारको सबभन्दा महान लिडर हुँ, म आर्जु देउबा राणा हुँ, म संसारको सबभन्दा खतरनाक डिप्लोमेट कूटनीतिज्ञ हुँ, म संसारको सबभन्दा खतरनाक फरेन मिनिस्ट्री हुँ भन्ने आफूले आफूलाई घोषणा गर्ने कुरा र उनीहरूले फालेको जुठो हड्डी खाएर पत्रकारिता गर्ने, न्युज लेख्ने, मिडियाले छाप्ने कुरा चाहिँ डिफ्रेन्स कुरा होला, त्यो अलग्गै पाटो होला, अलग कुरा होला। तर आम जनताले चाहिँ के पाए त, देशले के पायो त, देशको पक्षमा के भयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
देशको पक्षमा हुँदैछ। हिजो पनि त चाइनाले एकदम महत्त्वपूर्ण भ्रमणको रूपमा लियो।
के चाहिँ हुँदैछ त?
हेर्नुहोस् अब
लिन त लिइहाल्छ नि हजुर, होइन, उसले कसरी लियो भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो क्या।
कसरी
रणनीतिक रूपमा, होइन, डिप्लोमेसीको रूपमा, कूटनैतिक रूपमा, विदेश नीतिका रूपमा, होइन, समकालीन विश्वको चेक एन्ड ब्यालेन्स पोलिटिक्सका रूपमा चाहिँ उसले कसरी अन्डरस्ट्यान्डिङ गर्यो भन्ने हो क्या, होइन। उनीहरूलाई
भनेको प्रधानमन्त्रीको भ्रमण प्रचण्डको जस्तो पनि भएन यसपालिको प्रधानमन्त्री
प्रचण्डको कस्तो भयो, देउबाको कस्तो भयो, ओलीको कस्तो भयोसँग चाहिँ हामी सरोकार राख्दैनौँ।
होइन, भनौँ न पहिलेको गरौँ न।
हामीले के सरोकार राख्छौँ भने हाम्रो देशको प्रधानमन्त्री यदि कुनै देशको कूटनैतिक वा मैत्रीपूर्ण वा राजकीय भ्रमणमा निस्किन्छ भने दुईवटा देशबीचको साम्प्रभुत्ताको सम्बन्ध, दुईवटा देशबीचको राष्ट्रियताको सम्बन्ध अथवा आदान प्रदान नै हो भने, सहयोग आदान प्रदान आदि इत्यादि कुरा हो भने पनि त्यो राष्ट्रिय अर्थतन्त्र उकास्ने गरी, होइन, राष्ट्रिय राजनीतिलाई बलियो बनाउने गरी, राष्ट्रिय राजनीतिलाई प्रभावशाली बनाउने गरी के के भए भन्ने हो क्या, होइन। अब मैले ऋण मागेँ, मैले अनुदान मागेँ, मैले पार्क मागेँ, मैले नाच्ने गाउने घर मागेँ, मैले 87 जनालाई यसो चाइनामा भ्रमण गराएँ, सी जिनपिङसँग फोटो खिचाएँ, हामी प्राइभेट जेट प्लेनमा गयौँ, हामीले हुस्की खायौँ, हामीले रक्सी खायौँ, रमाइलो गऱ्यौँ, 5 स्टार होटेलमा बस्यौँ, फोटो खिचायौँ, आहा कस्तो रमाइलो भयो भन्ने हो भने त्यसलाई सफलता मान्ने हो भने तपाईँहरू त्यो सफल भयो भन्नुहोस्। तर हाम्रा निम्ति के हो भने करप्टेडहरूले, होइन, तस्करहरूले, माफियाहरूले चाहिँ, होइन, देश लुट्नेहरूले चाहिँ भ्रमण गर्नुको कुनै औचित्य छैन, एउटा कुरा। सेकेन्ड कुरा मैले तपाईँलाई अघि पनि भने, मागेर देश धनी हुने हो। चाइनाको इतिहास हेरौँ न हामी, होइन, माओ सेतुङले चिनिया जनसांस्कृतिक क्रान्ति कसरी गरे, होइन, द्याङ सियाओपिङले त्यसपछि चिनिया अर्थतन्त्रलाई कसरी उकासे, अहिले सी जिनपिङले चाहिँ फेरि चाहिँ विश्व बजारमा कसरी चाइनालाई प्रतिस्पर्धी बनाइरहेका छन्, पुटिनले कसरी रसियालाई डेभलप गरिरहेका छन्, मोदीको चाहिँ फरेन पोलिसी र इन्टरनल बजार पोलिसी के हो, डोनाल्ड ट्रम्प अमेरिका फर्स्ट भनेर कसरी राइज भइरहेछन्, त्यो हेरौँ न, होइन। माग्ने मान्छे धनी हुन्छ। नेपालको आफ्नो यहाँ तपाईँ अहिले हेर्नु त 9 अर्ब रुपियाँ सहयोग गर्यो रे, होइन, अथवा कहाँ सानो दुई लाइनको कहाँ सडक बनाइदिने रे, होइन, म त प्रधानमन्त्री, मेरो सहर दमक, त्यहाँ पार्क बनाइदिने रे, म त 7 चोटि प्रधानमन्त्री भएको कि श्रीमती, होइन, म त विदेश मन्त्री, मेरोमा चाहिँ नाच्ने गाउने घर बनाइदिने रे भनेर 2-4 अर्ब रुपियाँ माग्ने। अनि यहाँ आफ्नो देशभित्र, होइन, आफ्नो देशभित्र उत्पादन गरेको बिजुलीको पैसा चाहिँ तपाईँ हेर्नुहोस्, नउठाउनुहोस्, त्यहाँ उठाउनु पर्दैन, होइन, करप्सन गर्ने, तस्करहरूबाट जग्गा लिने, होइन, स्विस ब्याङ्कमा पैसा राख्ने, अनि त्यसरी मागेर फेरि ल्याएर फेरि आफ्ना ठेकेदारहरूलाई पालेर आफ्ना कार्यकर्ताहरूलाई गाउँ गाउँमा ठेकापट्टा दिएर फेरि चाहिँ उही त हो नि ताल।
ओके, अब यो ठ्याक्कै तपाईँले निकाल्नुभयो अहिलेको ऊर्जाको, ऊर्जा मन्त्रालय अहिले हेर्नुहोस् त विद्युत प्राधिकरणमा सरेको रहेछ, थाहा पाउनु होइन?
लाज लाग्दैन भने, लाज लाग्दैन, मैले त पोस्ट पनि गरेको छु क्या, लाज लाग्दैन त्यो मान्छेलाई? स्काउटको जग्गा चोरेर नपुगेर है, अब तपाईँहरू ए कस्तो बोल्यो, तपाईँहरू अराजक भन्छन् क्या केही केही उनीहरूका समर्थकहरूले, कमेन्ट गर्नेहरूले। स्काउटको जग्गा लुटेर नपुगेर अब नेपाल विद्युत प्राधिकरण डुबाउनका निम्ति त्यहीँ लिएर कुर्सी हालेर बस्यो क्या त्यो मान्छे, बस्यो क्या तिनी मान्छे चाहिँ, होइन। मन्त्रालय सिंह म
होइन, मन्त्रीलाई यसरी नभन्नुहोस् न, उहाँले सोच्नुभयो होला नि त अब केही करप्सन नहोस्, म नै यहाँ भइसकेपछि करप्सन हुँदैन भनेर।
के सोच्नुभयो होला, के चाहिँ सोचे उहाँले, उहाँले के सोच्नु भयो भने, के सोच्नु भयो, को हो उहाँ, उहाँको बायोडाटा के हो?
ऊर्जा ऊर्जा मन्त्री
ऊर्जा मन्त्री हो, उहाँ के हो भने जलविद्युत व्यापारी हो क्या, बुझ्नुभयो नि कुरा होइन? अनि मन्त्रालय सिंहदरबारबाट चलाउने हो कि कर्मचारीको अफिसबाट चलाउने हो? एउटा राम्रोसँग नाफामा लिएको अर्गनाइजेसन, नाफामा लिएको संस्थानका कार्यकारी प्रमुखसँग चाहिँ यिनीहरू डराउँछन्। आज कुलमान घिसिङसँग थरथर थरथर थर काँपिरहेका छन्। हस्तक्षेप गर्न त्यहीँ पुग्ने हो त? सार्दिउँ न त प्रधानमन्त्री कार्यालय सार्दिउँ होइन? अब ऊर्जा मन्त्री र कुलमान घिसिङको टर्चर भयो। ऊर्जा मन्त्री चाहिँ माफियाको पक्षमा, पैसा नउठाऊ भन्ने पक्षमा, दलालहरूको पक्षमा, कुलमान घिसिङ चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई चाहिँ नेपालको लोड सेडिङलाई अन्त्य गर्दै जलविद्युत उत्पादन गरेर नाफामा लिने प्रमुख। अब दुईजना बिच टर्सल भयो, कुर्ची लिएर सरुवा सरेर चकटी लिएर चाहिँ ऊर्जा मन्त्री कहाँ पुगेछन् भने कुलमान घिसिङको अफिसमा पुगेछन्। हेर्नुहोस्, त्यसो हो भने बालेन र प्रधानमन्त्रीको पनि टर्सर चलिरहेछ। प्रधानमन्त्री कार्यालय किन चाहिँ तपाईँको सिंहदरबारबाट चलाउनु, किन बालुवाटारबाट चलाउनु, काठमाडौँ महानगरमा सार्दिउँ न त प्रधानमन्त्री कार्यालय।
ए भनेको अब ओली बालेनको कार्यालयमा जान पर्यो जसरी अहिले जुन रूपमा चलिरहेछ भन्नु
जब मन्त्रालय सिंहदरबारबाट चल्दैन भने होइन, संसद सचिवालयबाट संसद चल्दैन भने, राष्ट्रपति कार्यालयबाट राष्ट्रपति चल्दैनन् भने सार्दिउँ न भने क्या, सार्नु पर्यो क्या। अर्को कुन कुनकोमा हो? म त के भन्छु भने सार्दिउँ। अब बालेन र ओलीको टर्सर चलिरहेछ, ओलीजीले अब प्रधानमन्त्री कार्यालय त्यहाँ सार्नु पर्यो, राष्ट्रपति कार्यालय अर्को कहाँ सार्ने हो होइन, सार्दिउँ क्या होइन। अनि एउटा भएको संस्थान डुबाउनका निम्ति क्या, हेर्नुहोस् त, आफ्नो फेभरमा पोलिसी निर्माण गर्नका निम्ति। ऊर्जा मन्त्रीको ब्याकग्राउन्ड त तपाईँ सञ्चारकर्मीलाई थाहा नहुने कुरा हो र नेपालको जनतालाई थाहा नपाउने कुरा हो र।
त्यो विचाराधीन छ कतिपय मुद्दाहरू।
उनी के हुन् भने जलविद्युत व्यापारी हुन् र आफ्नो फेभरमा निर्णय गर्न कुलमान घिसिङले नमानिसकेपछि अहिले उनलाई कसरी हटाउने भनेर उनी चाहिँ लागि परेका छन्। त्यसलाई सपोर्ट कसले गरिराख्नु भएको छ भने प्रधानमन्त्रीले गरिराख्नु भएको छ है। नत्र काहीँ नहुने कुरा झिटीगुम्टा बोकेर, कुर्सी बोकेर, चगटी बोकेर होइन, भरियाहरू लिएर काँधमा कुर्सी हालेर, काँधमा चगटी हालेर कुलमानको अफिसमै चाहिँ ऊर्जा मन्त्रीले डेरा सार्नुको कारण के त? काहीँ नहुने कुरा क्या होइन। त्यसो भए त अब अर्को
प्रधानमन्त्रीज्यूले एउटा सङ्केत गरिसक्नुभयो आज एयरपोर्टमा पनि, 18 महिनासम्मको लागि त ऊर्जा मन्त्री उहाँ नै हो जस्तो सङ्केत, मतलब यो सरकार 18 महिना म नै प्रधानमन्त्री हो भनिसकेको छ, 18 महिना उहाँ नै। अब 18 महिनामा अब 12 महिना पनि समय छैन कुलमानको। उहाँले के भन्नुभयो पर्यटन मन्त्री के सरी ऊर्जा मन्त्रीले भने कुलमान के सधैँ जिउँदो रहन्छन् र सधैँ उहाँलाई चाहिँ हामीले ऊर्जा मन्त्री के अरे ऊर्जा क्षेत्रमा देख्न पर्ने हो र
होइन, सधैँ दिनुपर्छ भन्ने पनि छैन, तर जुन अवधि र जुन समयमा उहाँको कार्यकाल हो, काम गरिराख्नु भएको छ, गर्न दिउँ न भने क्या। किनभने एउटा नाफामा गएको संस्थानमा मात्रै यिनीहरूले र्याल काटिरहेको, आँखा निकालिरहेको। तपाईँ दुग्ध विकास संस्थान हेर्नु त, किसानले दुध उत्पादन गर्छन्, दुध बेच्छन्, त्यो संस्थाले आज के गरिरहेको छ? तपाईँ आज पर्यटन तथा नागरिक उड्डयन प्राधिकरण हेर्नुहोस् त, प्लेनको भएको ठाउँ होइन, नेपालमा सरकारी प्लेन छ, सार्वजनिक प्लेन छ, त्यहाँ 500 कर्मचारी पालिरहेका छन् होइन। सार्नु नि त पर्यटन ऊर्जा के अरे प्लेनमा जहाज मन्त्रीको हुन्, त्यहाँ सार्नु पर्यो। त्यो अरू डुबेका संस्थानहरू हेरौँ न भने क्या, अरू कुनै पनि संस्थानहरू चाहिँ उकास्नपट्टि, तिनलाई फाइदामा लैजानपट्टि यिनीहरूको ध्यान जाँदैन।
भनेको कुलमान बाहिरिने बित्तिकै अब विद्युत प्राधिकरण घाटामा जान्छ भन्ने हो, एकजना त ल्याउनै पर्यो नि त अब त फेरि।
घाटामा सुन्नुहोस्, घाटामा जाने नजाने कुरा फरक कुरा छ क्या सर। घाटामा जान्छ कि जाँदैन त्यो पछिको कुरा हो। घाटामा नजाने गरी ऊर्जा के अरे हाम्रो कुलमानजीले संयन्त्र बनाइराख्नु भएको हुनसक्छ, तर मैले भने उहाँको जुन कार्यविधि छ, जुन अवधि छ, जुन एउटा तपाईँ लाली गुराँस अथवा जो मिडिया, तपाईँहरू विभिन्न मिडियाको यहाँ हुनुहुन्छ, मिडिया चलाइराख्नु भएको छ, तपाईँको मिडिया कसरी चलाउनु तपाईँलाई थाहा हुन्छ नि त होइन। थर्ड पर्सन आएर तेरो मिडिया यसरी चला, यो गर, यो नगर, यो भिडियो हाल, यो नहाल भन्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँ एक तरिकाले चलाइराख्नु भएको छ नि।
होइन, उहाँले दीपकजीले के भन्नुहुन्छ भने, मन्त्री दीपकजीले भने म त ऊर्जा बुझेको मान्छे हो, ऊर्जा व्यापारको विषयमा म अध्ययन गरेको व्यक्ति हुँ, अब ऊर्जालाई कसरी लानुपर्छ भनेर मसँग क्षमता छ, मसँग चाहिँ भिजनहरू छ, म त्यो अनुसारले आएको हो।
के बुझेको हो भने क्या, यसो के क्षमता छ भने ल त्यति क्षमता छ भने ऊर्जा मन्त्रीलाई के भन्छु भने नेपालका भएभरका गण्डकी, कोशी, कर्णाली जति ठुला छन् नि सबै नदीबाट बिजुली उत्पादन गरेर बेचिदिनुहोस् न भने क्या।
उहाँले भनिसक्नुभयो त म आउने बित्तिकै बङ्गलादेशमा ऊर्जा व्यापार भयो भन्नु।
के भन्नुभयो? ऊ मन्त्री भएको 10 महिना भएको छैन, त्यो प्रोसेस कति अगाडिदेखि सुरु भएको छ होइन। नेपालको जलविद्युतको हिस्ट्री राम्रोसँग आउँदैन भने पढ्न अनुरोध गर्छु, नत्र म पछि च्याट जिपिटीबाट हुन्छ कि गुगल सर्च गरेर हुन्छ कि अथवा विद्युत प्राधिकरणले वर्षेनी निकाल्ने डाटा चाहिँ बोकेर चाहिँ म फेरि त्यहीँ पुग्छु नि त। जाउँ न त, हेर्नुहोस् तपाईँ, हामी उहाँलाई हेर्नुहोस् कति साल अगाडि बङ्गलादेशसँग एब्सोल्युटली होइन, त्यसको अब दिनुहुन्छ कि हुँदैन हेरौँ होइन, जानु चाहिँ पर्छ।
मन्त्रीज्यूलाई भेट्नुहुन्छ अब तपाईँ? कुलमानजीलाई त भेट्न जानुभएको थियो, अब त्यो मन्त्रीज्यूलाई भेट्न सजिलो छ अब त त्यहाँ।
हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने उहाँले अध्ययन गर्न आवश्यक छ क्या।
विज्ञ पनि धेरै जानुहुन्छ
म आएर बङ्गलादेशसँग चाहिँ के अरे सम्झौता भयो होइन, म आएर लोड सेडिङ हट्यो, म आएर अहिले विद्युत बेचिरहेका छौँ, म आएर नेपाली जनताले बत्ती पाल्न पाए, यस्ता किसिमका सफेद झुट बोल्ने कुरा गरेर हुन्छ उहाँले होइन। उहाँ के हो, कमिसनमा चल्ने, नाफामा चल्ने व्यापारी हो। व्यापारीले फाइदा मात्रै हेर्छ क्या, होइन? व्यापारीले व्यापार गर्ने मान्छेले के हेर्छ सर? कमिसन र फाइदा हेर्ने हो नि। फाइदा नहेरेर त, फाइदा नलिएर त व्यापार गर्दैन। अनि अब त्यहाँभित्र त्यहाँका संरचनाहरूलाई ध्वस्त बनाएर कसरी आफू चाहिँ धनी बन्ने, कसरी आफू फाइदामा जाने भन्ने किसिमको मेन्टालिटी निर्माण गर्दै कुलमानजीलाई टर्चर दिँदै टर्चर दिँदै उहाँ चाहिँ अहिले चाहिँ सिंहदरबारबाट आफ्नो मन्त्रालय सारेर त्यहाँ गएर बस्नु भएको छ। यो चाहिँ आपत्तिजनक र खेदजनक विषय हो। यसमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ। कुनै दिन नेपाली जनताले उहाँहरूलाई पाठ सिकाउँछ।